सबैसँगले भोट हाल्नु भन्छु।
पछाडि हेरेर है बिस्तारै हामी ल रोकेर पनि रोकौँ ल।
रन्जु दर्शना रासोपा, जस्तो यहाँको सुरुमा समानुपातिकमा नाम फिक्स भएको थियो, त्यसपछि अन्तिममा यहाँको आफ्नै इच्छा पनि समानुपातिकमा बस्ने थियो, यहाँको शारीरिक अवस्थादेखि लिएर सबै कुरा लिएर अन्तिममा आएर प्रत्यक्ष लड्नु पर्दाको अनुभव।
सकेसम्म प्रत्यक्ष नै लड्न पाऊँ भन्ने थियो। अन्तिममा आएर सरसल्लाह पनि प्रत्यक्ष नै हुँदाखेरि हुन्छ भन्नुभयो। अब अवस्थाकै कारणले अलिक म चाहिँ हुन्न केही सक्दिनँ केही भन्ने जस्तो लागेको थियो। अब जे पर्छ टर्छ, जे नै गर्न सकिन्छ, जे पनि गर्नुपर्छ, भगवान् दाहिना हुनुहुन्छ। यो सतीले सरापेको देश होइन, देवीले बचाएको देश बनाउनु छ र महिलाहरू जुनसुकै अवस्थामा जसोसुकै कठिन परिस्थितिमा जे पनि गर्न सकिन्छ, सक्छौँ भनेर पनि आएको छौँ। परिवर्तनको उद्घोष गर्नु छ र यो समय यस्तो मौका बारम्बार आउँदैन र त्यसै कारणले हामी हरेक ठाउँमा घन्टी बजाउँछौँ, बजाउनै पर्छ। हामीले काठमाडौँको 10वटा क्षेत्र जित्न पर्छ। सुरुवात 1 नम्बरबाट गर्नुपर्छ, त्यति भन्न चाहन्छु।
सुरुवात रन्जु दर्शनाले गर्नुहुन्छ?
सुरुवात 1 नम्बरका मतदाताले रन्जु दर्शनाको माध्यमबाट गर्नुहुन्छ।
है तपाईँ
सम्भव छ सबै ठाउँ घन्टी बजाउनु।
आधार के हो?
सम्भव किन छैन? सम्भव छ। सम्भव हाम्रो एजेन्डा, हाम्रो भिजन र हामीले उठाएका व्यक्तित्वहरू नै हुनुहुन्छ र यो गर्न सकिन्छ। मतदाताहरूले सम्भव बनाउनु पर्यो। हस्, धन्यवाद।
क्षेत्र नम्बर 1 मा घन्टी बज्ने भयो त्यसो यसपालि।
घन्टी बज्ने नै भयो।
ए यार अन्तिममा ल्याउन यार।
क्षेत्र नम्बर 1 मा घन्टी बजाउनु नै पर्छ।
दर्ता
म विश्वस्त छु, मतदाताहरूलाई नै मैले अपिल अझ धेरै गर्न जानु नै छ होइन। त्यस कारणले अझै ठुला ठुला कुरा भन्दा पनि वाचा कम काम बढी गर्नुपर्छ, त्यही नै हो। समर्थक र प्रस्तावकलाई हजुरहरूले छोडिसक्नुभयो, अलि अगाडि गइसक्नुभयो, अहिले त्यो गरेर चाहिँ कुरा गरौँ है त। हस्।
दर्ता गरिसकेपछि गरौँ ल हामी।
त्यही भने केटाहरू अहिले कुराकानी गर्छन् यार।
दर्ता गरेपछि बोलौँ म्याम। पहिले
माइतीघर बच्चै आएको छ नि होइन, माइतीघर बच्चै आएको छ। ठिक छ, अल the best. Thank you.
बधाई छ, बधाई छ।
नमस्कार,
हजुरलाई स्वागत छ।
धन्यवाद हजुर।
कुन पार्टीबाट अहिले उम्मेदवारी दिनुभयो?
नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्ह बोकेर म यहाँ आएको छु।
अब ताराबाट तपाईँले जुन उम्मेदवारी दिनुभएको छ, जित्ने चाहिँ कतिको हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ?
जित्न भनेर आउने हो नि मैदानमा, म जित्नै आएको छु हजुर।
कति प्रतिशतले जित्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
कति प्रतिशत भन्दा पनि यो मूल्याङ्कनै गर्न पाएका छैनौँ हामीले, कति प्रतिशत कति मत भन्ने चाहिँ अहिले हामीले आकलन गरेका छैनौँ। हामी जित्न भनेर मैदानमा आएका छौँ, स्वस्थ प्रतिस्पर्धा गर्छौँ सबैसँग।
अनि जस्तै अब 175वटै 165वटै निर्वाचन क्षेत्रबाट ताराले पनि दिएको छ र कति प्रतिशत चाहिँ ताराले योपालि जित्छ सिट चाहिँ?
हामी सबै जित्छौँ भनेर उम्मेदवारहरू पठाएका छौँ। अहिलेको यो जेनजी आन्दोलन पछाडि नयाँ नेतृत्व युवा पुस्तालाई हाम्रो पार्टीले प्राथमिकता दिएर उम्मेदवारहरू पठाएको छ र हामी सबै ठाउँमा विजय हुन्छौँ भनेर उम्मेदवारी दिइरहेका छौँ। आज देशैभरि आज उम्मेदवारी।
यो
नेपाल कम्युनिस्ट पार्टीबाट 1 नम्बर क्षेत्रबाट चाहिँ तपाईँलाई जिताउनु पर्ने कारण र तपाईँको एजेन्डाहरू चाहिँ के के छन्?
म यो क्षेत्रको सबैभन्दा पहिला यो क्षेत्रमा बस्ने मान्छे हुँ, यो क्षेत्रको स्थानीय बासिन्दा हुँ र म यो क्षेत्रको समृद्धिको लागि आज होइन, मेरो जब चेतना आयो त्यो बेलादेखि सधैँभरि यही क्षेत्रमा हुर्किएको छु, यही क्षेत्रको माटोमा लडेको छु। यो क्षेत्रको विकासको निमित्त म उम्मेदवार भएर मात्रै होइन, सधैँभरि यो क्षेत्रमा भएका अन्याय अत्याचार व्यथितिको विरुद्धमा निरन्तर बोल्दै आइरहेको मानिस भएकोले म यो क्षेत्रका नागरिकहरूको छोरी हुँ, यही क्षेत्रको नागरिकको बुहारी हुँ। त्यसकारण पनि उहाँहरूले मलाई जिताउनुहुन्छ।
जस्तै अहिले पछिल्लो समय चाहिँ घन्टीमा लहर छ, घन्टीले चाहिँ सबैले कि जित्छ कि हराउँछ, त्यो अब जित्ने सम्भावना रहेकाले नै हराउँछ भन्ने खालका तर्कहरू छ, यसलाई कसरी लिनुभएको छ?
होइन, प्रतिस्पर्धा त हामी सबैसँग प्रतिस्पर्धा गर्नै आएको छौँ। 22-23 जना उम्मेदवारहरूले मनोनयन नै दर्ता गरिसक्नुभयो भन्ने पनि समाचार सुनेको थिएँ मैले। जति उम्मेदवारहरू आउनुहुन्छ, जे जे चिन्ह लिएर आउनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टी, ऋतु भण्डारी र तारा चिन्ह स्वस्थ प्रतिस्पर्धामा जानको लागि तयार भएर आएको छ।
भनेको ऋतु भण्डारीले चाहिँ 1 नम्बर किल्लाबाट विजय हासिल गर्नुहुन्छ?
अवश्य अवश्य, हामी जित्नैको लागि आएका हौँ।
हस्, धन्यवाद।
जस्तो कम्युनिस्टहरूलाई चाहिँ विशेष गरेर यो माओवादी पक्षधरलाई चाहिँ यो सहर चाहिँ त्यति राम्रो एरिया होइन, जनमानस नभएको, उनीहरूको समर्थक नभएको भन्ने गरिन्छ।
Thank you.
तपाईँ फेरि यो मुख्य सहरबाट उठ्दै हुनुहुन्छ, अनि यस तपाईँले भने जस्तो सहज होला त जित्नको लागि?
होइन, हामीले अहिले चाहिँ सहज हुँदैन भन्दा पनि हामी प्रतिस्पर्धा गर्न आएका भनेकै छौँ त। हामी प्रतिस्पर्धा गर्न आएका हौँ, जित्ने एकजनाले हो, त्यसकारण हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। हस्, धन्यवाद सबैजनालाई।
यो ज्योत्सनाको बधाई छ है। म इन्द्र चामलिङ, म त माटोबाट यहाँ समर्थकमा आएको मात्रै। ए सही गर्नु पर्यो नि, भोट चाहिँ
हजुर, सबै देश बनाउन आउनुभएको हो।
कता जाऊ, काम गर्नु पऱ्यो।
ए।
अघि भन्नुभयो भने उहाँले काम गर्नु पऱ्यो भनेको होइन। अनि अब यो चाहिँ नि।
महिला नेत्रीलाई जसरी पार्टीले चाहिँ नेपाली कम्युनिस्ट पार्टीले जसरी विश्वास गरेर दियो, त्यसमा एउटा महत्त्व अत्यन्तै महत्त्वपूर्ण विषय हो। किनकि महिला र त्यही पनि अहिलेको चाहिँ नयाँ पुस्ताहरूलाई चाहिँ काठमाडौँका जनताहरूले नै यसलाई चाहिँ महसुस र यस्ता नयाँलाई दिनुपर्छ भन्ने जुन अहिले जेनजी आन्दोलन पछाडि जुन यो विषयहरू उठ्यो, त्यसले गर्दाखेरि अहिले जनताको मनोभावना अनुसार मेनुका भण्डारीलाई चाहिँ पार्टीले चाहिँ टिकट दिएर अहिले निर्वाचनमा उतारेको छ।
के छ यो अब उहाँलाई उम्मेदवारी उठाउँदै गर्दाखेरि जितको सम्भावना त एक खालको दाबी त हुने नै भयो, तर जसरी अहिले कम्युनिस्ट पार्टी विभिन्न घटकहरूलाई मिलाएर झन्डै 20वटा पार्टी मिलाएर एउटा ठुलो पार्टी बनेको छ, जितको सम्भावना के छ यसपटक?
होइन, जित होइन, जित त हाम्रो, किनकि मेनुकालाई यहाँ दिनु नै एउटा जितको सम्भावना हो है। नत्र पार्टीले चाहिँ अब त्योभन्दा पुराना पुस्ताका साथीहरू पनि हुनुहुन्थ्यो, धेरै पुराना कमरेडहरू हुनुहुन्थ्यो, तर अहिले चाहिँ जेनजी आन्दोलन पछाडि जुन किसिमको जेनजीको माग थियो सोही अनुसार पार्टीले चाहिँ उम्मेदवार दिएर चाहिँ उठाइसके पछाडि अब मेनुका हार्नु पर्ने त्यस्तो कारण केही छैन, जितकै सम्भावना हामीले देख्यौँ।
भनेपछि काठमाडौँ एकबाट नेकपाको उम्मेदवार
अहिले नेपाली कम्युनिस्ट पार्टीले चाहिँ काठमाडौँ एकमा चाहिँ मात्रै होइन कि काठमाडौँका अधिकांश क्षेत्रमा चाहिँ अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीले चाहिँ झन्डा गाड्छ पक्कै पनि।
त्यो आधारशिला यहाँहरूले तयार गरिसक्नु भएको
आधारशिला तयार छ। आधारशिला भनेकै अहिले चाहिँ नि जुन विभिन्न ठाउँमा छरिएर रहेका कम्युनिस्ट घटकहरू या प्रजातान्त्रिक शक्तिहरू जसरी अहिले चाहिँ नि संयुक्त रूपमा चाहिँ अहिले जनताको आवश्यकता र जे देशको परिस्थितिलाई हेरेर जसरी एकीकरण चाहिँ भयो, सोही अनुसार अहिले त्यसको फलस्वरूप नै काठमाडौँ एकमा चाहिँ मेनुका भण्डारीलाई जसरी अगाडि सार्यो, त्यो नै जनताको इच्छा र आकाङ्क्षा हो र जनताको मनोभावना पनि हो। र काठमाडौँ एकको जनताले चाहिँ नि मेनुकालाई अवश्य पनि चाहिँ विजय बनाउनुहुन्छ भन्ने कुरा हामीले विश्वास।
तपाईँहरूको प्रतिस्पर्धीको नयाँ दल रासोपा लगायतका हुन् कि या कङ्ग्रेस एमाले?
होइन, अब नयाँ दल पनि अब नयाँ दल नयाँ दल भनेर पनि हुँदैन है। अब यसमा चाहिँ अनुभवी नेताहरू जस्तो हाम्रो चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा तीन तीनजना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ होइन। नयाँ दलको के रहेछ भन्ने कुरा त 23 गतेको जेनजी आन्दोलन पछाडि जुन 24 गते जुन यो देशलाई ध्वस्त पार्ने जुन शक्तिहरू जुन आफ्नो केही स्वार्थ पूर्ति गर्नको लागि जसरी अगाडि आए तिनै मध्येका चाहिँ नयाँ दल हो भन्ने हामीले चाहिँ देखेका छौँ। र जनताले अवश्य पनि त्यस्तो चाहिँ यो देशलाई नै समाप्त पार्ने हिसाबले चाहिँ जुन जाने जुन नयाँ दलको रूपमा चाहिँ जुन आएका छन् तिनीहरूलाई चाहिँ अवश्य पनि जनताले तिरस्कार गर्नेछन्।
जनक
र 23 गतेको आन्दोलन पछाडि जुन 24 गतेको जुन घटना घट्यो त्यो घटनालाई समेत जनताले चाहिँ मनन गर्नेछ।
हस्, thank you.
धन्यवाद।
अब 5 मिनट हो है।
नेकपाको उम्मेदवार।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 1मा छौँ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तारा चुनाव चिन्ह लिएर काठमाडौँवासी युवा नेत्री किट्टु भण्डारी निर्वाचनको लागि मनोनयन दर्ता गरिरहनु भएको छ यति बेला।
मिठो फोटो आपले
साथी हो कि